अरू नेताले भन्छन्, आशिकाले भन्दिनन्।
अब नेपाली जनता सोझा लाटा र भेडा छैनन्। तपाईहरूको हरेक गतिविधि सूक्ष्म ढङ्गले सिसी क्यामेरा झैँ हेरिरहेका छन्। त्यसैले आदरणीय धादिङवासी दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने पुरानाहरू फेरि तपाईँको घर दैलोमा भोट माग्न आउँदैछन्। तपाईँहरू प्रश्न गर्नुहोस्, तपाईँहरूले विगतका दिनमा शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिका नाममा गरिएका बाचा आजका दिनसम्म आइपुग्दा तपाईँहरूको ती पुरा भयो कि भएनन् भनेर प्रश्न गर्न म अनुरोध गर्न चाहन्छु सम्पूर्ण धादिङवासीलाई। म धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हुँ।
भनेर अरू नेताले भन्छन्, आशिकाले भन्दिनन्।
भ्रष्टाचारको अन्त्य गर्न आएको हुँ। तपाईँहरूको दुःखलाई आफ्नो दुःख सम्झी तपाईँहरूको अनुहारमा हाँसो भर्न आएको हुँ।